गत केही दिनअघि मिरिकको एउटा सभामा गौतम देवले दिएको वक्तव्यमाथि आज गोजयुमो विमल खेमा अनि नारी मोर्चाद्वारा विरोध जनाउँदै कालेबुङ सहरको विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरियो। राज्यका पर्यटन मन्त्री गौतम देवले दिएको टिप्पणीमाथि घोर भर्त्सना गर्दै आज कालेबुङ सहरको विभिन्न क्षेत्रहरूमा गोर्खा जनमुक्ति युवा मोर्चा, विमल खेमा अनि नारी मोर्चाद्वारा व्यापक पोस्टरिङ गरियो। यस विषयमा बोल्दै गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमा अनि कालेबुङ जिल्ला समिति कोअर्डिनेटर थोप्देन भुटिया अनि नारी मोर्चा अध्यक्ष ननिता गौतमले के भने त हेर्नुहोस् यो भिडियो।
हामी भन्छौँ गौतम देव एउटा पर्यटक मन्त्री भएर, बङ्गालको मन्त्री भएर उसलाई यो खालको वक्तव्य दिन सुहाउँदैन। बार बार हामीलाई होच्याउने अनि बार बार यहाँ आगो लगाउने काम मन्त्री महोदयले गर्दैछ र यसलाई चाहिँ हामी घोर भर्त्सना गर्छौँ।
ढङ्गमा गणतन्त्रलाई सम्मान गर्दै, गान्धीवादीलाई सम्मान गर्दै हामी एकदमै शान्तिवादी ढङ्गमा हाम्रो कार्यक्रमहरू लिएर अगाडि बढ्नेछौँ। किन भन्दाखेरि विशेष गरेर हाम्रोमा अहिलेको दिनमा जति पनि बदमास गर्नेहरू छ ती सबै बाहिरिएर कसै टूमा कसै टिएमसीमा गएर पसिसकेका छन्। त्यसले गर्दाखेरि नै आज त्यहाँ पनि कतिवटा कुराहरूको अशान्ति सृष्टिहरू हुँदै हामीले देखिरहेछौँ।
सोही प्रकारले एसडीएफ पार्टीबाट तत्कालीन मुख्यमन्त्री पवन चामलिङले पोकलोक कामराङ र नाम्ची सिङ्गीथाङ निर्वाचनबाट विजयी बनेका थिए। चामलिङले पोकलोक कामराङ निर्वाचन क्षेत्र छोडेपछि उपचुनाव हुने भएको छ। सिक्किम राज्यको तीनवटा निर्वाचन क्षेत्रमा आगामी 21 अक्टोबरको दिन उपचुनाव सम्पन्न हुनेछ। भारतीय निर्वाचन आयोगले आज उक्त घोषणा गरेको हो। सिक्किमको पोकलोक, कामराङ, मार्तम, रुमतेक र गान्तोक निर्वाचन क्षेत्रमा 21 अक्टोबरको दिन चुनाव हुने राज्यका मुख्य चुनाव अधिकारी आर तेलङले बताएका छन्। आज बालुवाखानी स्थित चुनाव आयोगको प्रेक्षागृहमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले उक्त कुराको जानकारी दिएका हुन्। उनले बताएअनुसार आजदेखि पूर्व र दक्षिण जिल्लामा आचार संहिता लागू भएको छ। उपचुनावको निम्ति नामाङ्कन भर्ने अन्तिम मिति 30 सेप्टेम्बर रहेको छ भने 1 अक्टोबरको दिन नामाङ्कन पत्रको जाँच हुने भएको छ। नामाङ्कन पत्र बुझाइसकेका उम्मेद्वारहरूले आगामी 3 अक्टोबरको दिनसम्म नामाङ्कन पत्र फिर्ता लिन सक्ने जानकारी दिएका छन्। अर्कोतिर तेलङले थप जानकारी गराए अनुसार 21 अक्टोबरमा चुनाव सम्पन्न हुनेछ भने 24 अक्टोबरको दिन मतगणना हुने भएको छ। उल्लेखनीय छ, गत अप्रेल महिनामा सम्पन्न भएको सिक्किम विधानसभा चुनावमा एसडीएफ पार्टीका उम्मेद्वार डीटी लेप्चा मार्तम रुमतेक र नाथङ माछोङबाट विजयी बनेका थिए। यी दुईमध्ये लेप्चाले मार्तम रुमतेक निर्वाचन क्षेत्र त्याग गरेका थिए। यसरी नै गान्तोक र अप्पर स्यारी निर्वाचन क्षेत्रबाट एसकेएम पार्टीबाट उम्मेद्वार केएन लेप्चा विजयी बनेका थिए, जसमा लेप्चाले गान्तोक निर्वाचन क्षेत्रलाई छोडेर स्यारी निर्वाचन क्षेत्रका उम्मेद्वार बने।
2019 Monday. Date of counting will be on 24th October 2019, that is Thursday. And date before which election shall be completed is 27th October 2019.
मानव उत्थान सेवा समिति पश्चिम सिक्किम दरामदिन जोरथाङ तहसिलद्वारा मानव उत्थान सेवा समिति तथा मानव धर्मका प्रणेता सद्गुरु श्री सतपालजी महाराजको 68औं पावन जन्मोत्सवको उपलक्ष्यमा जोरथाङको कम्युनिटी स्वास्थ्य केन्द्रमा दरामदिन जोरथाङ तहसिल प्रभारी महात्मा सुमति बाइजी तथा सहप्रभारी महात्मा अनिमा बाइजीको विशेष उपस्थितिमा बिमारीहरूलाई फल तथा जुस वितरण गरियो। उहाँहरूले बिमारीहरूलाई चाँडै स्वास्थ्यको लाभको निम्ति पनि कामना गरे। मानव उत्थान सेवा समिति दरामदिन जोरथाङ तहसिलले समय समयमा यस्ता सामाजिक कार्यक्रम गर्दै आइरहेको छ। सिक्किम, दार्जिलिङ, तराई, डुवर्स तथा भुटानमा मानव धर्म प्रचार प्रसार 50 वर्ष पूरा भएको उपलक्ष्यमा उत्तर पूर्वाञ्चल क्षेत्रले यो 2019 वर्षलाई स्वर्ण जयन्तीको रूपमा मनाइरहेको छ। यही विशेषतालाई ध्यानमा राखेर उत्तर पूर्वाञ्चल क्षेत्रले विभिन्न सामाजिक तथा आध्यात्मिक कार्यक्रम शाखा स्तरदेखि लिएर तहसिल, जिल्ला, राज्य तथा केन्द्रीय स्तरसम्म गरिरहेछ। यो स्वर्ण जयन्तीलाई सफल बनाउन सन्त महात्मा लगायत कार्यकर्ताहरू र प्रेमी भक्तजन दिनरात लागि परेका छन्। जोरथाङ स्वास्थ्य केन्द्रका प्रभारी डाक्टर एएस सुब्बाद्वारा मानव उत्थान सेवा समिति जोरथाङ तहसिललाई यस्तो कार्यको निम्ति विशेष धन्यवाद दिएका छन्। योभन्दा अघि पनि समितिले कहिले सफाई अभियान, रक्तदान शिविर जस्ता बहुमूल्य कार्यक्रम गर्दै आइरहेको खुसीमा सन्त महात्मा लगायत कार्यकर्ताहरूप्रति कृतज्ञता प्रकट गरेको छ।
मानव उत्थान सेवा समितिद्वारा जुन हाम्रा परम पूज्य श्री सतपालजी महाराजजीको पावन जन्मोत्सवको उपलक्ष्यमा हामी हस्पिटलमा फल वितरण गऱ्यौँ र साथै हाम्रो जोरथाङ मानव उत्थान सेवा समितिको जुन आश्रममा आज परम पूज्य श्री सतपालजी महाराजजीको जन्मदिनको उपलक्ष्यमा धुमधामको साथमा आज हामी जन्मदिन मनाउँदैछौँ र हाम्रा पश्चिम सिक्किमद्वारा सबै शाखाद्वारा हाम्रा प्रेमी भक्तहरू, गुरु महाराजजीका प्रेमी भक्तहरू उपस्थित हुन्छन् र साथै कार्यक्रमको जुन उद्देश्य हो र सारा संसारमा आत्मज्ञानको प्रचार गर्ने र हाम्रा परम पूज्य श्री सतपालजी महाराजजीले सारा विश्वमा आत्मज्ञान फैलाइरहनु भएको छ र त्यही आत्मज्ञानलाई हामी उहाँका हेर्नु सन्त हुन्छौँ र उहाँ हामीले पनि उहाँकै निर्देशनद्वारा ज्ञानको प्रचार गरिरहेका छौँ र यही श्री सतपालजी महाराजजीको उद्देश्य नै हो, एक राष्ट्र एक ध्वज एक आत्मा र सारा संसारमा सबै सुखी हुन्, सबै निरोग हुन् र सबैले आत्मज्ञानलाई प्राप्त गरून्।
गोजमुमो गुरुङले पनि एउटा प्रेस विज्ञप्ति जारी गरी मानव धर्मका संस्थापक एवं प्रचारक श्री सतपालजी महाराजको 68औं जन्मजयन्तीको शुभकामना दिएका छन्। उनले आफ्नो प्रेस विज्ञप्तिमा लेखेका छन्, धार्मिक, आध्यात्मिक साथै राजनीतिक संगठनमा आबद्ध रहेर सिङ्गो मानव जातिलाई नै सत्सङ्ग सत्कर्ममा दोहोऱ्याउने महान मानव श्री सतपालजी महाराजको योगदान अतुल्य छ। उहाँको भारत देशप्रतिको राष्ट्रियता अनि देशभित्रको नैतिकता र सद्भावना निर्माण कार्य सराहनीय र प्रशंसनीय छ। यस्ता महान विभूति हामी माझमा हुनु हाम्रो अहोभाग्य सम्झँदछु अनि उहाँको जन्मदिनको सुअवसरमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतमा सम्पूर्ण गोर्खा समाजको पक्षबाट सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदछु। अल इन्डिया बुद्धिस्ट एसोसिएसनको तत्वावधानमा दुई दिने विश्व शान्ति संगोष्ठी र र्यालीको आयोजना भइरहेको छ। आज पहिलो दिनको उद्घाटन समारोहमा अध्यक्ष डाक्टर पेमा खाण्डुद्वारा गरियो। सिलगढीको मंगलमाइती भवनमा आयोजित समारोह अन्तर्गत भवनको प्राङ्गणमा खाण्डुद्वारा फोरमको झण्डोत्तोलन गरियो। त्यसपछि उनले भवनमा महात्मा बुद्धको तस्बिर अघि दीप प्रज्वलन गरे। समारोहमा फोरमका सचिव आकाश लामाले बुद्ध पूर्णिमाको दिन सरकारी छुट्टी दिलाउने निहुमा सबै बुद्धिस्ट संगठनहरूलाई एक सूत्रमा बाँध्ने काम गरियो, तर केही राज्यहरूमा अहिलेसम्म पनि छुट्टी नभएकोमा त्यसको लागि अझै एकताको खाँचो परेको कुरामा जोड दिए। जनी तामाङद्वारा सञ्चालित समारोहमा विभिन्न ठाउँबाट उपस्थित गुरु रिम्पोचीहरू अनि संगठनका प्रमुखहरूले आआफ्नो तर्क प्रस्तुत गरे।
बोधि चित्त यदि कोही पनि भान्तेको होस्, लामा होस्, चाहे निङमा होस्, काग्युप होस्, गेलुक होस्, उसकोमा बोधि चित्त उत्पन्न भयो। जाङसु सेम्पा, जाङसु सेम भन्यो भने उसलाई सबै एउटै लाग्न थाल्छ। यो निङमा लामा, यो काग्युप लामा, यो भान्ते, यो हिनायानको, यो यस्तो लाग्छ जस्तो लाग्दैन, किनभने उसको मनैभित्र त बौद्ध चित्त उत्पन्न भइसकेको छ।